안녕하세요 여러분, तपाईहरु सम्पूर्णलाई फेरि पनि हाम्रो यस युट्युब च्यानल EPS सपोर्टमा हामी स्वागत गर्न चाहन्छौँ। च्याप्टर 1 देखि च्याप्टर 4 सम्म सम्पूर्ण मिनिङहरू अध्ययन गरेर बस्नुभएका साथीहरूलाई आज हामी च्याप्टर 5 पढाउँदैछौँ। आज चाहिँ हाम्रो च्याप्टर 5 मा चाहिँ मिति र बारहरूको बारेमा छलफल गर्नेछौँ। मिति, बार, नयाँ वर्ष हैन, दुई यो आफ्नो परिचयहरूलाई, जन्मदिनहरूलाई हैन, कोरियन भाषामा के भनिन्छ भनेर चाहिँ आज हामी अध्ययन गर्न गइरहेछौँ। ल आउनुहोस् साथी, अब चाहिँ भिडियो सुरु गरौँ। नाल्चा वा योइल मिति र बार। नाल्चा वा योइल मिति र बार, यसको बारेमा हामी भिडियो सुरु गर्दैछौँ। नाल्चा इल्सी इल्चा मिति। नाल्चा इल्सी इल्चा मिति। योइल बार, योइल बार। सलनाल नयाँ वर्ष, सलनाल नयाँ वर्ष। छुसक बाली नाली भित्र्याउने चाड, छुजक बाली नाली भित्र्याउने चाड। खुरेस त्यसैले, खुरेस त्यसैले। सेहे छतनाल नयाँ वर्ष पहिलो दिन, सेहे छतनाल नयाँ वर्ष पहिलो दिन। थुबन दुई पटक, थुबन दुई पटक। खेइन आफ्नो, खेइन आफ्नो। छोङ्ग्यो धर्म, छोङ्ग्यो धर्म। छोन्जुङ थोइदा सम्मान गर्नु, छोन्जुङ थोइदा सम्मान गर्नु। येसुनिम येशू क्रिस्ट, येसुनिम येशू क्रिस्ट। बुच्छनिम गौतम बुद्ध, बुच्छनिम गौतम बुद्ध। थानसेङ इल जन्म भएको दिन, थाङसेङ इल जन्म भएको दिन। खुरिसमासु क्रिसमस, खुरिसमासु क्रिसमस। खिन्यमादा मनाउने अथवा स्मरण गर्ने, खिन्यमादा मनाउने अथवा स्मरण गर्ने। इरखे यसरी, इरखे यसरी। सुइदा लेखिनु अथवा प्रयोग हुनु, सुइदा लेखिनु अथवा प्रयोग हुनु। छिन्चा साँच्चै वास्तविक, छिन्चा साँच्चै अथवा वास्तविक। आनिन्नाल नभएको दिन, आनिन्नाल नभएको दिन। खोगेकनिम ग्राहक, खोगेकनिम ग्राहक। छुखाहादा बधाई दिनु, छुखाहादा बधाई दिनु। मुन्जा अक्षर अथवा सन्देश, मुन्जा अक्षर अथवा सन्देश। हेफुनिम अप्रत्याशित घटना, हेफुनिम अप्रत्याशित घटना। थाफादा उत्तर दिनु, थाफादा उत्तर दिनु। फारुलादा उच्चारण गर्नु, फारुलादा उच्चारण गर्नु। छुई होसियार, छुई होसियार। एउई शिष्टाचार, एउई शिष्टाचार। खाङवी कोर्स, खाङवी कोर्स। छिनान्दाल गत महिना, छिनान्दाल गत महिना। इबन्दाल यो महिना, इबन्दाल यो महिना। थामदाल अर्को महिना, थाउमदाल अर्को महिना। सुइदा आराम गर्नु, सुइदा आराम गर्नु। फेङवाने खाँदा अस्पताल जानु, फेङवाने खाँदा अस्पताल जानु। सेसी थोइदा प्रस्तुत गर्नु अथवा सङ्केत गर्नु, सेसी थोइदा प्रस्तुत गर्नु अथवा सङ्केत गर्नु। नाथमाल एकल शब्द, नाथमाल एकल शब्द। छसुमजल पहिलो अक्षर, छसुमजल पहिलो अक्षर। छोसा उता अथवा विभक्ति, छोसा उता अथवा विभक्ति। खुङइल अथवा छुजन काम गर्ने दिन, खुङइल अथवा छुजन काम गर्ने दिन। सुङ्गा सप्ताहान्त, सुङ्गा सप्ताहान्त। मेइल हरेक दिन, मेइल हरेक दिन। खेलाफादा संयोजन गर्नु, खेलाफादा संयोजन गर्नु। सरी, यहाँ चाहिँ संयोजन गर्नु रहेछ, यो चाहिँ संयोजन गर्नु हो।
संस्था। गिग्वान विभाग अथवा संस्था। इल्जम कार्यपालिका, इल्जम कार्यपालिका। ग्वाङ्बोकजल स्वतन्त्र दिवस, ग्वाङ्बोकजल स्वतन्त्र दिवस। हङ्गुलनाल कोरियन लिपि दिवस, हङ्गुलनाल कोरियन लिपि दिवस। खुग्यङइल सार्वजनिक बिदा, खुग्यङइल सार्वजनिक बिदा। पब्जङ खुम्युइल कानुनी सार्वजनिक बिदा, पब्जङ खुम्युइल कानुनी सार्वजनिक बिदा। चन्थोङ परम्परा, चन्थोङ परम्परा। म्योङजल चाडपर्व, म्योङजल चाडपर्व। हस्त दर्शकहरू, अब हामीले च्याप्टर 5को मिनिङहरू चाहिँ यति नै लिएर आएका छौँ। कृपया हाम्रो युट्युब च्यानल इपिएस सपोर्टलाई लाइक, सेयर, सब्सक्राइब गरेर तपाईँहरूको साथी कोरियन भाषा पढ्दै हुनुहुन्छ भने सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला। हामी अब च्याप्टर 1देखि च्याप्टर 60सम्मका सबै मिनिङहरू चाहिँ हामी दिनदिनै ल्याउने कोसिस गर्दैछौँ। कृपया सम्पूर्ण च्याप्टर हेरेर सबै अध्ययन गर्नुहोला। हामीले नयाँ नयाँ अथवा तपाईँहरूले कुनै मिनिङहरू केही थाहा छैन भने कमेन्ट मार्फत जिज्ञासा गर्नुहोला। हामी त्यसको कुरा छलफल गरेर तपाईँहरूको समस्यालाई समाधान गर्ने प्रयत्न गर्नेछौँ। अहिलेसम्म पनि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आगामी दिनमा पनि यस्तै यस्तै कोरियन भाषाका मिनिङ अथवा सम्पूर्ण भिडियो हेर्नका लागि चाहिँ हाम्रो युट्युबमा जोडिनु होला। कृपया तपाईँहरूले च्याप्टर 2, च्याप्टर 3हरूका मिनिङहरू हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ। र कोही कोही साथीहरूले कति हेर्नुभएको छ, भएको भिडियो अगाडि आएर हेर्दै हुनुहुन्छ होला। हामीले यो च्याप्टर मात्रै होइन, हामीले अगाडि अगाडि सामानहरूको बारेमा, अरू अरू ऋतुहरूको बारेमा मिनिङ, वर्डहरू सबै हालिसकेका छौँ होइन। पुरानो किताबको मात्रै हालेका छौँ भनेर त्यसरी नबस्नुहोस्, पुरानो बुकमा पनि सम्पूर्ण मिनिङहरू छ। यदि अहिले।